के हो मुला साग, के हो मुला साग। यसो बेलुकातिर आउन यस्तो मजा छ है, एकदम पिसफुल छ ठाउँ। हेरौँ त भ्यू बवाल छैन त, एयरपोर्ट पनि देखिन्छ वरिपरि। मध्यपुर महोत्सव 2081, पुस 12, 13, 14। ओ नाइस। अब चाहिँ योभन्दा अर्को भ्लग चाहिँ दामी नै आउँछ। भिडियो कन्टिन्यू छैन नि त मेरो, युट्युबमा भ्यूै आउन छोड्यो क्या। सो भ्यूै आउन छोडेर अनि के कारण So alright everyone, welcome back to my another new episode. Welcome back to my YouTube channel. It's me Amir Karki. फेरि पनि आइसकेको छु एउटा नयाँ भ्लग लिएर, होइन त। सो टक्क पारामा अहिले म घर नजिकैबाट निस्किसकेको छु। अनि आज यस्तो स्पेसल भिडियो भन्नाले भ्लग भन्नाले पनि होइन, खास गरी रेन्डमली तरिकाले निस्केको भन्दा पनि सानो काम छ एयरपोर्ट साइडतिर होइन। सो त्यतैतिर गइदिउँ अनि यसो त्यो बनाइदिउँ न त भ्लग भनेर निस्क्यो हो खास गरी। खास गरी चाहिँ के हो भने नि, युट्युबमा भ्यूै आउन छोड्यो क्या। सो भ्यूै आउन छोडेर अनि के कारणले होला भनेर पनि थाहा भएन क्या। सो एउटा आफूलाई लागेको थियो एउटा भिडियो कन्टिन्यू छैन नि त मेरो। सो कहिले कहिले कुन डे कता के कसो लौडा लसुन के भइरहेछ क्या खास गरी। सो त्यही भएर हो युट्युबले पनि हल्का डाउन बनाइदिएको जस्तो लाग्यो क्या मेरो च्यानललाई, किनकि भर्खरै मोनिटाइज भएको छ अनि त्यही भएर कन्टिन्यू पनि दिएन, त्यो तरिकाको हुन पनि सक्छ। त्यही कारणले चाहिँ म चाहिँ नि आज यसो निस्केको बेलामा नि यसो भ्लग हानिदिउँ न। कतै कतै घुम्न गएको मात्रै बनाउँदा भन्नाले पनि अब विकली गइन्छ जान चाहिँ होइन, तर विकमा दुईचोटि चाहिँ निकाल्नै पर्ने हुन्छ क्या भ्लग। सो त्यही भएर चाहिँ नि अब विकली एउटा घुम्न गएको स्पेसल भिडियो त भइहाल्छ होइन। सो नयाँ ठाउँ, अब नयाँ ठाउँ त अब नजिक नजिक सकि पनि सकेछ खास गरी। सो त्यही पनि एउटा स्पेसल भिडियो त आउँछ नि त जे भए पनि। सो अनि अर्को भ्लग चाहिँ कुन बनाऊँ जस्तो भयो क्या, अब रेन्डमली जता पनि निस्केको यसो उसो बनाइराख्नु पर्ने हुन्छ। अब भ्यू नआए पनि यसो हल्का नि अब मेमोरेबल त हुँदैन त्यस्तो यो भिडियो, त्यही पनि अब बनाइदिउँ न होइन, के छ र, अब साधन छँदैछ, अब गयो यसो उसो होइन, त्यही तरिकाले। सो धेरै नबोलौँ होइन। सो अहिलेको लागि चाहिँ म यहाँबाट निस्किसकेको छु। अब टक्क भएर मगर आउन आँटिसकेको छ अनि त्यहाँबाट चाहिँ तलतिर झर्छ। अनि यसो हल्का काठमाडौँ एयरपोर्टको भ्यू पनि दामी देखिन्छ क्या त्यो पेप्सीकोला माथिबाट, टाउन प्लानिङ माथिबाट। सो त्यहाँबाट भ्यूहरू देखाउँछु अनि यसो भ्यूहरू देखाउँदै अनि टाउन प्लानिङ यसोतिर राइट हान्दै एयरपोर्टतिर लाग्नुपर्ने हुन्छ। अनि यसो चोकतिर पनि देखाइदिउँ न त, धेरै भयो क्या अब यस्तो कोटेश्वर जडीबुटी नदेखाएको पनि, लगभग बाहिर जाँदा पनि त्यति देखाइँदैन क्या। सो अब चाहिँ देखाइदिउँ न त। अहिले लगभग 2 बज्यो होइन। अहिलेको लागि चाहिँ म पेप्सी कोलाको चोकबाट जानुपर्ने हुन्छ उता जडीबुटी निस्कनलाई होइन। सो यो बाटै गइदिउँ, उता के निस्किनु। सो यहाँ मगर गाउँबाट दुईवटा बाटो छ होइन, उता सिटिबिटी हुँदै एनइबी हुँदै जाने उता बाटो कट्ठाघर निस्किने होइन एउटा चाहिँ। अनि अब यता प्लानिङ हुँदै जानु पऱ्यो नि त। सो यतातिरको हल्का भ्यूहरू पनि देखाइदिउँ, अहिलेसम्म देखाएकै छैन क्या मैले। सो यहाँबाट भ्यू चाहिँ बबाल लाग्छ क्या मलाई, यसो बेलुकातिर आउन यस्तो मजा छ है, एकदम पिसफुल छ ठाउँ। हेरौँ त भ्यू बबाल छैन त, एयरपोर्ट पनि देखिन्छ वरिपरि, खत्रै देखिन्छ नि हौ। सो बबालै छ यहाँको भ्यू। अब यो भ्यूको साथमा हुँदै होइन। सो यहाँ बेलुका बिहान मर्निङ वकहरू इभिनिङ वकहरू आउन चाहिँ बेस्ट ठाउँ छ क्या यो ठाउँ चाहिँ। सो अब यताबाट चाहिँ तलतिर झरिन्छ, तलतिर चाहिँ बबाल छ रोड प्लानिङ त हो होइन, बबाल भइहाल्छ नि। यता अनि पार्कहरू पनि धेरै छ, यसो उसो कपल्सको लागि बेस्ट ठाउँ छ है यतातिर। त्यत्तिकै पनि रेन्डमली राइड हान्न पनि आउँछन् क्या यो एरियामा, दामी छ नि त रोड, यस्तो दामी छ। जे होस् बवाल छ क्या यहाँको रोडहरू चाहिँ दामी बनाएको छ, किनकि रेस्टुरेन्टहरू पनि धेरै छ क्या। अनि यता ट्याक्क पार्क दामी तरिकाको होइन। सो बवाल लाग्छ यो ठाउँ। सो अब यहाँ मनौरा पुल अनि यहाँबाट अब राइट लाग्नु पऱ्यो होइन।
भनिराख्ने ठाउँ त होइन मैले रोडको बारेमा होइन, सो सबैलाई थाहा नै हुने ठाउँ हो। हल्का हल्का ओभरटेक हान्नुपर्छ। अब चाहिँ योभन्दा अर्को भ्लग चाहिँ दामी नै आउँछ, त्यसमा चाहिँ ढुक्क हुनु क्या तपाईँहरू। सो हेरिराख्ने मान्छेहरूलाई यसो भनिदिएको नि, कोही कोही त कन्टिन्यू हेरेको हुन्छ नि त। सो अब चाहिँ दामी ठाउँ जाँदैछु वान डेको राइडमा होइन। सो टु डेको राइड पनि बिस्तारै आउँछ, ढिलो हुँदैन होइन। बिस्तारै अब सिजन हुँदैछ नि त, यसो हल्का अब टाइम आउँछ त्यसको पनि। सो अब योभन्दा अर्को भ्लग चाहिँ बवाल आउँछ, त्यसको लागि चाहिँ वेट गर्नु होला तपाईँहरू होइन। दामी ठाउँ हेर्दैछु म, यसो सर्च गर्दैछु होइन, यसो साथीहरूलाई भन्दैछु, अनि त्यही तरिकाले जानुपर्ने हुन्छ। ठाउँ कस्तो छ होइन, अब जाने ठाउँ त अफ रोड भइहाल्छ हल्का हल्का त, नत्र त घुम्ने ठाउँै छैन। अब पिच खोज्यो भने त अब त्यही लेलेतिर गयो भने मात्रै हो, लेलेतिर चाहिँ बबालै थियो होइन बाटोहरू। यहाँको जाम कट्नको लागि चाहिँ अलिकति अलिअलि अलिअलि पेल्नै पर्ने हुन्छ, साइड साइड गर्दै होइन। जाम खुलो खुलो खुलो, अब यताबाट अलिअलि गर्दै पेल्नुपर्ने हुन्छ। अहिले दिउँसो त त्यस्तो जाम हुँदैन, यो office time, school time, college टाइममा चाहिँ नि यहाँ जस्तो जाम चाहिँ कहाँ हुन्थ्यो होला भन्ने हुन्छ क्या। अरे पेल्नै पो दिँदैन त हौ। छिटो छिटो जानु पऱ्यो नि त होइन, धेर बस्ने कामै छैन। यहाँ जाममा नपरोस् नपरोस् नपरोस्, चलो चलो छिटो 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 छिटो। यति भइसक्यो, सकिगयो नि। यता पनि स्वाट्टै। ओ यहाँ चेकिङ बस्छ क्या यहाँ त्यही हो, my God. So यसमा फर्किँदाखेरि चाहिँ बिस्तारै आउने हो स्लो मोसनमा, नत्र परिहालिन्छ। सो उकालो जाँदा त मजाले हाँक्दा हुन्छ। त्यत्तिकै रेन्डमली भ्लगै बनाउन मन लाग्दैन कि अलिक अप्ठ्यारो लागेको हो कि मलाई, खोइ के हो के हो। अहिले पनि खास गरी मलाई भ्लग बनाउन मनै छैन क्या, तर जे भए पनि भिडियो चाहिँ हालिदिउँ न भन्ने तरिकाले मात्रै हो बनाएको मैले, नत्र मलाई बनाउन मनै छैन। अब घुम्न जाँदा त यस्तो रमाइलो हुन्छ, आफ्नै तरिकाको अब भिडियो हुन्छ नि त, जो भनौँ न सबै चिज मेमोरेबल हुन्छ नि त, यहाँ गएको थियो, यस्तो गरिएको थियो, सब हुन्छ नि त भिडियोमा त होइन। के हो मुला साग। अनि अब अहिले त के कारणले बनाएको टपिकै छैन क्या अब बनाउने, अनि कस्तो खल्लो खल्लो लागिरहेछ क्या मलाई। त्यही के गर्नु अब, बनाउनै परेको छ। अब विकमा दुईचोटि, हप्तामा दुईचोटि घुम्न जाने कुरा पनि भएन, किनकि पैसा पनि छैन, अब टाइम पनि हुँदैन नि त। कहाँ मेरै मात्रै टाइम भएर पनि भएन नि त, सोलो राइड हान्न पनि हुन त हुने हो एक तरिकाले, तर गाह्रै छ हौ मलाई। अलिक पछि पछि होला त त्यही होइन, अहिले नसोचौँ। सो एयरपोर्ट पनि आयो होइन। सो हल्का यहाँ थोरै छेउमा काम छ होइन, अनि यहाँबाट फर्किहाल्ने हो म। अनि यता टाउन प्लानिङतिर। सो कामसाम सकेर टक्कबाट म फर्किँदैछु। अहिले ट्याक्क सिनेमङ्गल चोकमा आइसकेको छु होइन। सो अब रुमतिर लाग्नुपर्ने हुन्छ। यसपालि जाडो त यसो सम्झेर त काठमाडौँमै हिउँ पर्नुपर्ने हो खास गरी होइन, तर काठमाडौँमा हिउँ पर्दैन क्या। परे त अरूतिर घुम्न जानै पर्दैन थियो, यतैतिर देखाउँदा राम्रै हुन्थ्यो होइन। तर के गर्नु, हिउँै पर्दैन। सो त्यही भएर अब आउट अफ भ्याली जानै पर्ने हुन्छ होइन, हिउँ खेल्नलाई, हिउँ देखाउनलाई होइन। सो मैले खास गरी अहिले टक्क जाँदाखेरि चाहिँ एउटा इनड्राइभ गरेर भए भने चाहिँ गएको भए चाहिँ हुन्थ्यो।
तर इनड्राइभ पाउनै गाह्रो छ क्या, यस्तो जस्तै आफू जाने ठाउँमा ट्याक्क पाउनै गाह्रो क्या। कोही कोही बेला चाहिँ ठ्याक्कै फेरि टाइमिङमै पाइन्छ कि, अहिले त गाह्रो छ। सो त्यो दुःख नगरी म त्यहाँनिर एक्लै सरर गएँ, के गर्नु होइन। घरबाट आएको एक महिना भइसक्यो, इनड्राइभ गरेको छैन क्या मैले। इनड्राइभ पठाऊ के के जुम जुम तिनटै छ आइडी, त्यही पनि गरेको छैन। सो कोटेश्वरको जाममा परियो। मध्यपुर महोत्सव 2081 पुस 12, 13, 14। ओ नाइस। सो यहाँ जानुपर्ने हुन्छ। ल एउटा कन्टेन्ट देखेँ मैले। सो यहाँ चाहिँ म जान्छु, नजिकै छ मध्यपुर थिमी भन्छ कि, नजिकै हो नि त म बसेकोबाट। सो पुस 12, 13, 14। ल यति चाहिँ एक दिन 3 दिन जान नपाए पनि एक दिन चाहिँ म जान्छु होइन। के हो खुलेकै होला नि त, नत्र त म त यहाँ त एकचोटि फाइन परिसकेको छु कि, एकदम होसियार हो म यो ठाउँमा। फेरि यो ठाउँ त मेरो लागि लाइफमा फर्स्ट टाइम चिट खाएको होइन। सो यही ठाउँमा हो, त्यो जानी जानी पनि होइन क्या, त्यो कस्तो तरिकाले खाइयो खाइयो। अब टक्क मध्यपुर थिमीतिर 13, 14 गते भेट्नुपर्ने हुन्छ होइन। सो त्यहाँ चाहिँ बवाल हुने रहेछ, महोत्सव रहेछ भन्छ कि बवाल हुन्छ, किनकि नेवारी बस्ती हो नि त, अनि लाखे साखे हुन्छ। सो उनीहरूको कल्चर अनुसारको नयाँ उनीहरूको फेस्टिभल के के हुन्छ क्या। सो बवाल रमाइलो गर्नुपर्छ त्यहाँ। सो ल त्यहाँको लागि चाहिँ एकदम तयार छु म अब। के साह्रो जाम हो पेप्सी कोलामा, आमामा थैट, यतैबाट पुरै भ्याइदिइरहेको छ। अब हामीले यताबाट जानु पऱ्यो होइन। ट्याक्कसँगले छिरम छिरम छिरम। उता जाम छ त के गर्नु होइन। सो अब यता पार्क हुँदै जाउँ न। सो उता अमिरहरूले बोलाइरहेको थियो, त्यतैतिर उसलाई भेटेर होइन, अनि त्यही अनि फेरि फर्किनु पर्ने हुन्छ खाजा खानाको लागि, त्यतै जानु पऱ्यो सोचिरहेको छु होइन। सो यताबाट सिधै जान मिल्थ्यो, त्यो जाम छ क्या, ल्याङ भयो, त्यही भएर घुमिदिएको यहाँबाट नि सरर। अब यहाँबाट घुमिसक्यो फेरि यहाँ हल्का यसो पार्कहरूको साइडबाट कुदाइदिउँ न। अहिले यहाँ प्लानिङमा राम्रो छ क्या, यतापट्टि यता वारी नि, पारी त राम्रै थियो, वारी पनि अहिले दामी बनाइदिएको छ क्या। सो यहाँबाट यस्तो जानुपर्ने हुन्छ। सो यो साइड पनि राम्रै छ अहिले चाहिँ, यसो बस्नको लागि, घाम ताप्नको लागि, हावा खानको लागि होइन। अब खोला चाहिँ त्यस्तै हो, हल्का हल्का दुर्गन्धितै छ, राम्रो चाहिँ छैन, कालो कालै छ। तर यहाँबाट यस्तो राम्रो तरिकाले बनाइदिएको छ क्या, यसो टक्क व्यवस्थित छ, यसो फलैचा सलैचा यसो राखिदिएको छ चेयरहरू होइन। अनि चोरहरू पनि यसो चाइनिज झारहरू राखिदिएको रहेछ। यो साइडतिर राम्रो बनाएको छ क्या, नत्र पहिले यहाँ जङ्गल थियो त, झारै झार थियो क्या। अहिले त एकदम मान्छेहरू टक्कसँगले बस्नको लागि दामी नै छ त यतिको होइन। राइट, बवाल बवाल। सो अब अहिलेको लागि चाहिँ म पहिले बसेकैतिर जान्छु।